नमस्ते एभ्रिवान, म इन्जिनियर आशिष भट्ट। आज सर्भेइङको सिरिजभित्र हामी रेन्जिङको बारेमा पढ्न गइरहेछौँ। अब रेन्जिङ भनेको के हो भन्नेबाट यो बुझौँ। कुनै पनि ग्राउन्डमा दुईटा सर्वे स्टेसन्सहरू छन्। हामीसँग अहिले यहाँ सर्वे स्टेसन ए र बी छ। यी दुईटा सर्वे स्टेसन्सलाई जोड्ने यो लाइन चाहिँ एबी चाहिँ सर्वे लाइन हो। यदि यो सर्वे लाइन एबी, यो सर्वे लाइन एबीको लेन्थ चाहिँ हाम्रो चेन लेन्थ, चेन अर टेपको लेन्थभन्दा लामो छ। जस्तै मानौ यो एबीको ओभरअल लेन्थ 400 मिटर छ भने हामी चेन अर टेप युज गरेर एकैचोटिमा यो मेजरमेन्ट लिन सक्दैनौँ, किन भन्दा चेन अर टेपको लेन्थ 20 मिटर, 30 मिटरको होला, 50 मिटर, 100 मिटरसम्मको हुनसक्छ। त्यो 100 मिटरको टेपले अथवा चेनले हामी एकैचोटि यो एबीको डिस्टेन्स मेजर गर्न सक्दैनौँ। यस्तो केसमा हामीले के गर्नुपर्ने हुन्छ भन्दा यो टोटल एबी लाइनलाई डिफ्रेन्ट सेक्सन्समा डिभाइड गर्नुपर्ने हुन्छ, मेजरेबल सेक्सन्सहरूमा डिभाइड गर्नुपर्ने हुन्छ। र यो मेजरेबल सेक्सन्समा डिभाइड गर्न हामी के गर्छौँ, यसमा यो सर्वे लाइनमा इन्टरमिडिएट पोइन्ट्सहरू फिक्स गर्छौँ। यसरी इन्टरमिडिएट पोइन्ट्सहरू फिक्स गरेर लामो सर्वे लाइनको लेन्थ एकुरेटली मेजर गर्ने प्रोसेसलाई नै के भनिन्छ, रेन्जिङ भनिन्छ। अब नेक्स्ट हामी टाइप्स अफ रेन्जिङको बारेमा पढौँ। रेन्जिङ कति प्रकारका छन् त? रेन्जिङ टु टाइप्सको छ। पहिलो छ डाइरेक्ट रेन्जिङ, नेक्स्ट छ इन्डाइरेक्ट रेन्जिङ। अब डाइरेक्ट रेन्जिङ कहिले गरिन्छ भन्दा जब दुईटा सर्वे स्टेसन्सहरू, जस्तै यसमा स्टेसन ए र स्टेसन बी, यी दुईटा सर्वे स्टेसन्सहरू एक अर्काबाट इन्टरभिजिबल छन्। एउटा स्टेसनबाट अर्को देखिन्छ र अर्को स्टेसनबाट नेक्स्ट स्टेसन देखिन्छ, दुईटा एकअर्काबाट इन्टरभिजिबल छ भने त्यतिखेर हामी डाइरेक्ट रेन्जिङ गर्न सक्छौँ। डाइरेक्ट रेन्जिङ गर्नलाई पहिला हामीले के गर्नु पर्यो, स्टेसन एमा एउटा रेन्जिङ रड राख्न पर्यो, त्यस्तै गरी स्टेसन बीमा रेन्जिङ रड राख्न पर्यो। अब स्टेसन एबाट 1 to 2 metre पछाडि एकजना अब्जर्भर गएर हेर्नुपर्ने हुन्छ र अब्जर्भरले पछाडिबाट हेर्छ र एकजना मान्छेले के गर्छ, यो बिचमा अर्को रेन्जिङ रड, एउटा रेन्जिङ रड चाहिँ यसको बिचमा ल्याएर राख्छ र यो अब्जर्भरले के मेक स्योर गर्छ भन्दा यी दुईटा रेन्जिङ रडको बिचमा जुन एउटा लाइन अफ साइट पर्छ अथवा जुन एउटा स्ट्रेट लाइन बन्छ, यो बिचको रेन्जिङ रड पनि के हुनु पर्यो, त्यही लाइन अफ साइटभित्र नै पर्नु पर्यो। त्यसको लागि यो अब्जर्भरले के गर्छ भन्दा यो जसले रेन्जिङ रड समातेर आउँछ त्यसलाई लेफ्ट अर राइट डिरेक्सनतिर मुभ हुन इन्स्ट्रक्ट गर्छ र जब यी दुइटाको लाइन अफ साइटमा यो रेन्जिङ रड पर्छ तब उसले चाहिँ के गर्छ, यसलाई स्टप गराउँछ र स्टप गरिसकेपछि हाम्रो के हुने भयो, रेन्जिङ हुन्छ। र त्यसपछि हामीले टेप अर चेन युज गरेर यी दुईटा डिस्टेन्सहरू मेजर गर्न सक्ने भयौँ। यसलाई चाहिँ के भनिन्छ, direct ranging. Direct ranging is done when the two end stations are intervisible. Direct रेन्जिङभित्र हामीले हेर्ने हो भने डाइरेक्ट रेन्जिङको लागि हामीलाई मिनिमम चाहिँ कतिवटा रेन्जिङ रड चाहिन्छ भन्दा एउटा, दुईटा चाहिँ इन्ड स्टेसन्सहरूमा फिक्स गर्नलाई चाहियो र यी दुईटाको बिचमा कम्तीमा पनि एउटा रेन्जिङ रड चाहिँ हामीलाई चाहिन्छ। त्यस्तो भए मिनिमम हामीलाई कतिवटा रेन्जिङ रड चाहिन्छ, मिनिमम चाहिँ 3वटा रेन्जिङ रड चाहिँ हामीलाई डाइरेक्ट रेन्जिङको लागि आवश्यक पर्छ। र पर्सन हेर्ने हो भने कतिजना मान्छे चाहिन्छ हामीलाई, एउटा मान्छे यताबाट रेन्जिङ गर्ने मान्छे चाहियो, लाइन अफ साइट हेर्ने मान्छे, र अर्को बिचमा चाहिँ रेन्जिङ रडलाई लेफ्ट राइट मुभ गर्ने मान्छे चाहिँदो रहेछ। त्यस्तो भए मिनिमम हामीलाई रेन्जिङ रड चाहिँ 3वटा र मिनिमम पर्सन चाहिँ हामीलाई 2वटा पर्सन्स चाहिन्छ। अब यसपछि हामी नेक्स्ट पढ्छौँ इन्डाइरेक्ट रेन्जिङ। इन्डाइरेक्ट रेन्जिङभित्र दुई प्रकारको रेन्जिङहरू छ। पहिलो छ रिसिप्रोकल रेन्जिङ र नेक्स्ट छ ऱ्यान्डम लाइन रेन्जिङ। पहिला हामी रिसिप्रोकल रेन्जिङको बारेमा पढ्छौँ। अब अघि त हामीले डाइरेक्ट रेन्जिङमा के पढ्यौँ भन्दा यदि दुईटा पोइन्ट्सहरू सर्वेको इन्ड स्टेसन्सहरू इन्टरभिजिबल छन् भने हामी डाइरेक्ट रेन्जिङ युज गर्छौँ। यदि सर्वेको इन्ड स्टेसन्सहरू एकअर्काबाट इन्टरभिजिबल छैनन् भने त्यतिखेर हामीले के युज गर्न सक्छौँ, रिसिप्रोकल रेन्जिङ युज गर्न सक्छौँ। अब रिसिप्रोकल रेन्जिङमा के गरिन्छ भन्दा दुईटा इन्ड स्टेसन्सहरू चाहिँ इन्टरभिजिबल हुँदैनन्, तर बिचमा दुईटा इन्टरमिडिएट पोइन्ट्सहरू युज गरिन्छ, जुन इन्टरमिडिएट पोइन्टहरूबाट चाहिँ के हुन्छ, त्यो इन्ड स्टेसन्सहरू चाहिँ इन्टरभिजिबल हुन्छ। अब रिसिप्रोकल रेन्जिङ कसरी गरिन्छ त्यो प्रोसेस चाहिँ हेरौँ है। अब यसमा के गरिन्छ भन्दा पहिला दुईटा रेन्जिङ रडलाई इन्ड स्टेसनमा फिक्स गरिन्छ। ए र बीमा दुईटा रेन्जिङ रडहरू फिक्स गरियो। त्यसपछि के गर्छ भन्दा दुईजना मान्छेले रेन्जिङ रडहरू समातेर, अब यसमा हेरौँ है, तलतिर दुईजना मान्छेले रेन्जिङ रड समातेर यो M1 र N1 भन्ने पोइन्टमा उभिन्छन्। अब यो M1 र N1 भन्ने पोइन्ट चाहिँ ठ्याक्कै हाम्रो लाइन अफ साइटमा पर्ने, ए र बीको लाइन अफ साइटमा पर्ने पोइन्ट होइन कि त्यो लाइन अफ साइटभन्दा राइटतिर अर लेफ्टतिरको पोइन्ट हो, जताबाट ए र बी चाहिँ भिजिबल होस्। M1 र N1बाट ए र बी चाहिँ भिजिबल हुनुपर्छ। पहिला यसरी दुईजना मान्छेलाई रेन्जिङ रड लिएर त्यो पोइन्टमा राख्ने। त्यसपछि के गर्नु पर्यो भन्दा M1मा भएको अब्जर्भरले N1मा भएको अब्जर्भरलाई के गर्छ, N2तिर जान इन्स्ट्रक्ट गर्छ, N2तिर जान इन्स्ट्रक्ट गर्छ, सच that यो M1, N2 र बी चाहिँ के परोस्, एउटै लाइन अफ साइटमा परोस्। अब नेक्स्ट त्यसपछि के हुन्छ भन्दा N2मा भएको जुन नेक्स्ट त्यो मुभ भएर गएको अब्जर्भर छ त्यसले चाहिँ यो M1मा भएको अब्जर्भरलाई के गर्छ, M2मा जान इन्स्ट्रक्ट गर्छ, सो that यो चाहिँ के परोस्, एउटै लाइन अफ साइटमा परोस्। नेक्स्ट त्यसपछि फेरि M2मा भएको अब्जर्भरले के गर्छ, N2मा भएको अब्जर्भरलाई N3तिर जान इन्स्ट्रक्ट गर्छ, सो that यो एउटै लाइन अफ साइटमा परोस्। यस्तै गरी एममा भएकोले एललाई इन्स्ट्रक्ट गर्छ र एनमा भएकोले एमलाई इन्स्ट्रक्ट गर्छ र दुइटै के हुन्छन्, यो सर्वे लाइनतिर मुभ हुन्छन् र अन्तिम फाइनली के हुन्छ, एम र एन भन्ने पोइन्ट यही सर्वे लाइन एबीको लाइन अफ साइटमा पर्छ। यसरी गरिने रेन्जिङलाई चाहिँ के भनिन्छ, रिसिप्रोकल रेन्जिङ। यो चाहिँ मेनली हिल्ली रिजनहरूमा, हिल्स भएको ठाउँमा गरिन्छ, जता ए र बी चाहिँ डाइरेक्टली इन्टरभिजिबल हुँदैनन्, तर इन्टरमिडिएट पोइन्ट एम र एनबाट चाहिँ तिनीहरू के हुन्छ, भिजिबल हुन्छ। यस्तो केसमा चाहिँ रिसिप्रोकल रेन्जिङ गरिन्छ। यसपछि हाम्रो नेक्स्ट छ इन्डाइरेक्ट रेन्जिङभित्र ऱ्यान्डम लाइन रेन्जिङ। अब ऱ्यान्डम लाइन रेन्जिङ कहिले गरिन्छ भन्दा जब इन्ड स्टेसन्सबाट पनि पोइन्टहरू इन्टरभिजिबल हुँदैनन् र इन्टरमिडिएट पोइन्टबाट पनि इन्टरभिजिबल हुँदैन भने त्यो केसमा चाहिँ हामी के गर्छौँ, ऱ्यान्डम लाइन रेन्जिङ गर्छौँ। अब ऱ्यान्डम लाइन रेन्जिङ चाहिँ मेनली डेन्स फरेस्टको केसमा ऱ्यान्डम लाइन रेन्जिङ गरिन्छ, किन भन्दा यो केसमा चाहिँ हामी क्लियरली लाइन अफ साइट देख्दैनौँ, यो फरेस्टले गर्दा अब्स्ट्रक्सन भएको हुन्छ। अब ऱ्यान्डम लाइन रेन्जिङ कसरी गर्ने भन्दा ल मानौँ हाम्रो यो पोइन्ट बीदेखि सीसम्मको डिस्टेन्स मेजर गर्नुपर्नेछ, बीदेखि सीसम्मको डिस्टेन्स मेजर गर्नुपर्नेछ भने हामी यसमा के गर्छौँ, एउटा ऱ्यान्डम लाइन BQ भन्ने ऱ्यान्डम लाइन ड्र गर्छौँ। BQ भन्ने ऱ्यान्डम लाइन ड्र गरिसकेपछि अब के गर्छौँ भन्दा QZ1 भन्ने लाइन ड्र गर्छौँ, जो चाहिँ 90 डिग्रीमा बनेको हुन्छ यो BC लाइनसँग। नेक्स्ट त्यस्तै गरी YY1 भन्ने लाइन बनाउँछौँ जो चाहिँ 90 डिग्रीमा हुन्छ। XX1 भन्ने लाइन बनाउँछौँ जो चाहिँ यो हाम्रो BC लाइनसँग 90 डिग्रीमा हुन्छ। यसरी हामीले सबै पर्पेन्डिकुलरहरू ड्र गरिसकेपछि अब के गर्न सक्छौँ, यसको लेन्थ निकाल्न सक्छौँ, सिमिलरली यसको लेन्थ निकाल्न सक्छौँ, सिमिलरली यो होलको पनि लेन्थ निकाल्न सक्छौँ by using similar triangle method र पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरम र सिमिलर ट्रायङ्गल मेथड युज गरेर अब यो टोटल हाम्रो सर्वे लाइन BC को लेन्थ चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। यसरी गरिने रेन्जिङलाई चाहिँ के भनिन्छ, ऱ्यान्डम लाइन रेन्जिङ। यो चाहिँ डेन्स फरेस्टको केसमा गरिने रेन्जिङ हो। त्यसपछि नेक्स्ट हामी इक्जाममा आउन सक्ने खालका पोसिबल एमसिक्युजहरू हेरौँ। अब पहिलो छ क्वेसन छ, which type of ranging is possible only if the end stations are intervisible. End स्टेसन्सहरू एउटाको पोइन्टबाट अर्को देखिन्छ भने कुन रेन्जिङ युज गरिन्छ, त्यो केसमा हामी डाइरेक्ट रेन्जिङ युज गर्छौँ। हामीले त्यसको बारेमा अघि पढिसकेका छौँ। अब यसपछि नेक्स्ट एमसिक्यू हेरौँ। नेक्स्ट छ, the type of ranging suitable when the survey line is very long and end stations are not visible. End स्टेसन्सहरू visible हुँदैन भने हामी कुन रेन्जिङ युज गर्छौँ, अभियसली इन्डाइरेक्ट रेन्जिङ युज गर्छौँ, रिसिप्रोकल रेन्जिङ युज गर्छौँ। अब यसपछि नेक्स्ट क्वेसन हेरौँ। When both end stations of a survey line are hidden by an obstacle, the best method of ranging is. अब बिचमा अब्सट्याकल आयो भने हामी कुन मेथड युज गर्छौँ, डाइरेक्ट युज गर्दैनौँ, obviously it is indirect method. अब यसपछि नेक्स्ट क्वेसन छ, which of the following is an example of an obstacle to ranging. अब पोन्ड भनेको चाहिँ के हो, पोन्डमा हामी रेन्जिङ गर्न त सक्छौँ तर चेनिङ गर्न सक्दैनौँ। यो भनेको के हो, obstacle to chaining but not ranging. पोन्डमा हामी रेन्जिङ गर्न त सक्छौँ तर चेनिङ गर्न सक्दैनौँ। यो चाहिँ यो obstacle to chaining but not ranging. Thick jungle blocking view भनेको यो अब्सट्याकल टु रेन्जिङ हो है, अब्सट्याकल टु रेन्जिङ। त्यस्तो भए which of the following is an example of obstacle to ranging भनेपछि थिक जङ्गल ब्लकिङ भ्यू। त्यही भएर हामी थिक जङ्गलको केसमा के गर्थ्यौँ, ऱ्यान्डम लाइन रेन्जिङ गरेर हामी रेन्जिङ गर्थ्यौँ। अब यसपछि नेक्स्ट क्वेसन हेरौँ। The minimum number of person required for direct ranging is 2। Direct रेन्जिङको लागि दुईजना चाहिन्छ भने similarly the minimum number of person required for indirect ranging is, indirect रेन्जिङको लागि कतिवटा मान्छे चाहिन्छ, इन्डाइरेक्ट रेन्जिङको लागि पनि 2वटा नै पर्सन चाहिन्छ, अघि हामीले पढिसकेका छौँ। यदि रेन्जिङ रड सोध्यो भने, रेन्जिङ रड यो पनि मिनिमम है, मिनिमम रेन्जिङ रड सोध्यो भने मिनिमम रेन्जिङ रड चाहिँ डाइरेक्ट रेन्जिङमा कति हुन्छ, 3 र इन्डाइरेक्ट रेन्जिङमा मिनिमम रेन्जिङ रड 4। यदि पर्सन सोध्यो भने चाहिँ मिनिमम पर्सन 2 र इन्डाइरेक्ट रेन्जिङमा पनि मिनिमम पर्सन चाहिँ 2 हुने भयो हाम्रो। सो यो चाहिँ हाम्रो डाइरेक्ट रेन्जिङको केसमा र यो चाहिँ हाम्रो इन्डाइरेक्ट रेन्जिङको केसमा। This is my time. See you in the next video.